हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back my YouTube channel. आज चाहिँ म यो कपनमा डुबेको केही दृश्यहरू हेर्न जान्छौँ। यो हाम्रो ओके, उहाँको नाम रहेको छ हरेक न्युज टिभी। सो उहाँको भिडियो मार्फत म थोरै रिएक्सन गर्न जाँदैछु, सबैजनाले हेरिदिनु होला। धन्यवाद। Let's start.
म प्रत्यक्ष छु त्यहाँ। तपाईँको 11 बजीदेखि 3 बजीसम्म प्रहरी प्रवाह कपनमा छु रातिको।
ओके,
तपाईँको भित्रपट्टिको जुन हामी बस्ने चौतारो छ त्यसमा भित्र घुँडा घुँडा पानी थियो।
हजुर हजुर।
हामी त्यहाँ बस्न नसकेर माथि मञ्चमा, मञ्चको पनि माथिको जो हामी
अहिले चाहिँ हाम्रो कपन चौकीको चौकीमा पानी डुबेको, पानी परेको कुरा भइरहेको छ। सो पानी डुबेको हिजो होइन अस्तिको कुरा हो यो। सो म चाहिँ अब नेपालमा छुइनँ, नेपालमा बाहिर छु र पनि मैले अब खासै यो न्युजहरूमा चाहिँ त्यति धेरै चासो नगरेको हुनाले पनि म खासै यसमा छैन। सो ठिक छ, अब हेरौँ।
अघि पछि मान्छे बस्ने गरेर मेच हुन्छ, मेचमाथि उभिएका थियौँ र वारिपारीका सबै जनताहरू त्यहाँनिर आफ्नो घरबाट पानी चाहिँ ओप्सिँदै हुनुहुन्थ्यो।
देखिरहेको दृश्यसम्म काठमाडौँ महानगरपालिकाको डोजर चल्यो, बालेन शाहले डोजर चलाए। अब सर र हेर्न सक्नुहुन्छ यही दोभान जुन चाहिँ एउटा यता तेन्जिङ चोकतर्फबाट
अनि अर्को कुरा के छ भने हाम्रो यो बालेनजीले गर्नुभएको काम भनेको एकदम 100मा 100, एकदम 100मा 100% राइट हो। जुन जति पनि बालेनको विरुद्ध गर्यो, बालेनलाई गर्न खोजेको कामहरू गर्न दिएन। हेर्नुहोस् त, अहिले चाहिँ बुढा नीलकण्ठबाट उतापट्टि कति चाहिँ त्यो क्षति भयो, कति घर उयो के भन्छ पसलहरू डुबायो, कति के भयो, त्यो सब बालेनलाई छेकेको कारणले हो। हुन त बालेनको नगरपालिका काठमाडौँ नगरपालिका भयो, अनि उहाँहरूको उता बुढा नीलकण्ठ नगरपालिका भइहाल्यो होइन। त्यही भएर पनि उता काम गर्न दिएन अरे, अर्को उयो अरे, अर्कोको वडा अरे, अर्काको नगर अरे भनेर होइन। सो उहाँहरूले पनि त्यस्तो गर्नुपर्ने थियो तर गर्नु भएन। कपन मिलन चोकदेखिको कुरा छ यहाँनिर। मैले चाहिँ यो भिडियो अगाडि पनि हेरिसकेको थियो, र पनि अब हजुरहरूमाथि पनि यस्तो थियो, यस्तो छ भनेर पुऱ्याउनको लागि मैले चाहिँ यो भिडियो फेरि पनि हेर्न जाँदैछु। सो सबैजना मिलेर हेर्नु होला है त।
र अर्को चाहिँ यता प्रहरी चौकीबाट, दुईतिरबाट पानी आउँछ। यता यो जुन देख्न सक्नुहुन्छ बाटो अथवा खोला के हो, अगाडि गाडी गइरहेको छ, बाटो हो कि खोला हो? जब बाढी आउँछ, जब पानी पर्छ अनि यो खोला हो र सुक्खा हुँदाखेरि यो ग्याङ्ग्रेङ गुङ्ग्रुङ, यो सोलु ओखलढुङ्गा अथवा भनौँ जुम्ला हुम्लातिरको विकट बाटो जस्तो। तपाईँले अस्ति हामी डुब्दैनौँ ढुक्क छौँ त भन्नुभएको थियो, हिजो राति त मजाले डुबेछ नि त कपन चौकीमाथि, हेर्नु त प्रहरीको त भित्रभित्रै गएछ त।
त्यो सरस्वती नगर होइन, त्यो बुढा नीलकण्ठ हो। बुढा नीलकण्ठ आफ्नै बुद्धिले गर्दा बिगार्नु भएको हो, खोला छोप्नु भयो, त्यसको
हजुर हो,
हो, उहाँले भन्नुभएको कुरा एकदम राइट हो, किनभने बुढा नीलकण्ठ आफ्नै बुद्धिले डुबेको हो। किनभने पहिले पनि डुबेको थियो, कपनहरू पनि सबै डुबेको थियो होइन। पहिले हामीले धेरै हेरेका थियौँ यस्ता भिडियोहरू, धेरै सुनेका थियौँ न्युजमा, ए यो डुब्यो डुब्यो। हुन त म काभ्रेको हो, मेरो पनि काभ्रे जिल्लाको बनेपामा धेरै डुबिरहन्छ, र पनि अब अहिले चाहिँ हामी बालेनको बारेमा केही दुई चार शब्द बोल्न साह्रै मन लाग्यो कि, सो त्यही भएर चाहिँ Balen is very good person. Balen भनेको एकदम राम्रो व्यक्ति हो, राम्रो मान्छे हो। ठिक छ, के के हुँदो रहेछ बालेनको कस्तो रहेछ र बुढा नीलकण्ठको कस्तो रहेछ हेरौँ है त। ओके, जहाँसम्म उहाँहरूको अनुसारले चाहिँ बुढा नीलकण्ठको आफ्नै बुद्धिले चाहिँ यो भएको हो होइन। त्यो मलाई पनि हो जस्तो नै लाग्छ, किनभने नभए त त्यो अब घर पर्छ अरे, के पर्छ अरे, कसैको बारी पर्छ अरे, कसैको के अरे, कसैको के, अनि त्यो त होइन नि त हजुर। सबैलाई हेर्नु पऱ्यो। अहिले हेर्नुहोस् त कतिजनालाई क्षति भयो, कति पसलहरू डुब्यो। यो त उयो गरौँ कि भगवान्लाई धन्यवाद दिउँ कि मान्छेलाई केही भइदिएन। ओके, सी
रिजल्ट उहाँ चौकी सौकी सबै डुब्यो होइन।
हो,
हाम्रो सरस्वती नगर डुबेको छैन, सरस्वती नगरमा कसै कहाँ पानी पसेन, पानी पसेन, कसै कहाँ पसेको छैन पानी।
पानी पसेन हिजो। यो पानी रोकिँदा यो बाटो र पानी पर्दा यो खोलाको रूपमा प्रयोग हुँदै आयो।
हो हजुर, यो मिलन चोकको उयो दृश्य हो। पानी पर्दा चाहिँ खोला होइन, अनि पानी नपर्दा चाहिँ बाटो। तपाईँ पत्रकारज्यूले पनि एकदम सही कुरा गर्नुभयो। ओके, ल जाउँ, कन्टिन्यू जाउँ।
यो ठाउँमा जनताहरू डुबिरहेका छन्, व्यापारीहरू विशेष गरी पीडामा छन्।
पुरै पस्यो हेर्नु न, पुरै पानी फसिसक्यो।
पस्यो है सर। अनि यो बालेनले खोला खने नि सर, त्यस्तै यहाँ किन खोला नखनेको?
हजुर, त यो बुढा नीलकण्ठको पर्छ न त यो खोला, यो
जसको परे पनि त जनता त डुब्न भएन नि।
डुब्नु भएन।
यो तल कोही पनि डुबेको छैन अहिले हामीले हेऱ्यौँ होइन,
छैन छैन, यो भी डुबेको छैन। यो पुल जो थियो न, पुल बहनेपछि जाम हुनेपछि पुरा पानी पछाडि फ्याँकिसकेर त यति खुला आएको थिएन।
पानी फर्क्यो होइन। अब यो हेर्नुहोस् न, यो विकास दिगो विकास सधैँभरि यो यस्तो जनताले यो कहिल्यै पिचको महसुस गर्न नपाउने होइन, एउटा दिगो समाधान निकालिदिएदेखि
नपाउनु निकाल्नु हो। के रहेछ अब बाढी आएपछि हेर्ने आउँछ, बाढी नआएपछि खोलै खोला देख्छ। अब यो एक घन्टा बारिस हुनेपछि पुरै खोलै हुन्छ।
यार्सा गुम्बा भन्छ क्या, एउटा 6 महिना जीव 6 महिना वनस्पति।
अब 6 महिना त अब 6 महिना गाह्रै छ बाटो।
यो पानी पर्दा खोला, पानी नपर्दा बाटो।
हेर्नु न, पछाडि जति घर छ उधर सोनवारी टोलमा पुरै घरमा घुसिसक्यो तल अगाडि।
अगाडि। गत वर्ष काठमाडौँ महानगरपालिकाले खुल्ला गरेको कपन खोलाको एउटा अपवाद बाँकी छ दर्शकवृन्द। यो मेयर बालेन शाहसँग पुग्नुपर्ने हुन्छ। हामी यो मिलन चोकमा रहेका छौँ। मिलन चोकैमा चाहिँ पुल नबन्नाले अथवा यो ह्युम पाइप अझै पनि जारी रहनाले यो समस्या भएको छ। जहाँ जहाँ महानगरपालिकाले खोला खन्यो त्यसको वारिपारी खासै डुबेको छैन। योभन्दा तल जुन मिलन चोक हुँदै ओखलढुङ्गे चोक हुँदै साततले, अब साततले चोकबाट अगाडि त ढलान पनि भइसकेको छ, त्यहाँ डुबान हुँदैन, अझ त्यो वाल लगाएर व्यवस्थापन गर्न आवश्यकता छ। दृश्यमा देखिरहनु भएको छ यो भने मिलन चोक हो। योभन्दा माथितिर आरम्भ चोक छ, त्यहाँसम्म महानगरपालिकाले डोजर लगाएको हो, खुल्ला गरेको हो। र माथिबाट खुल्ला गरेको ठाउँमा पानी ओभरफ्लो हुँदैन, तर ड्याममा आएर यहाँ ठोकिन्छ भनेको अर्थ पहिलेकै जस्तो भाग यो यति बाँकी छ। यो जुन 20 मिटर जति वारपार भनौँ न, यो गाडी वारपार गर्नको लागि यहाँ पुल नबन्नाले भने माथिबाट आएको जुन व्यवस्थित कुरा फेरि यहाँ ठोकिन्छ, ठोकिसकेपछि यता ओभरफ्लो हुन्छ।
बालनले गरेको कार्यक्रम काठमाडौँ लगायत जिल्लामा गरेको चाहिँ हामी त्यसमा साह्रै समर्थित छौँ। मेरो लागि चाहिँ विचार चाहिँ बालेन भगवान्कै रूप लिएर पठाउनु भएको छ कि भन्ने मेरो आश छ।
जहाँ बालेन शाहको डोजर पुगेन अर्थात् बुढा नीलकण्ठ नगरपालिका पर्यो, त्यतातर्फ अर्थात् आरम्भ चोकभन्दा माथिका जनताहरू भने 24 घन्टा विशेष गरी पानी परिसकेपछि रातभर पनि जागराम बस्न बाध्य भएका छन्।
त्यो खोलाको पानी आएर कसैको पानी आएर कसै कहाँ त्यहाँभित्र छिरेको छैन। म ढुक्क बिहान 5 बजे नै म यो सबै खोला निरीक्षण गरिसकेँ, पानी पसेको छैन।
ओ दर्शकवृन्द, खोला छोपेर खोलामाथि पिच बाटो बनाएर अतिक्रमण गरिसकेपछि हरेक वर्षको पटक पटक डुबिरहने यो कपन यति बेला डुबान हुनु नपर्ने स्थितितर्फ उन्मुख भइरहेको छ। भनेको बालेनले खोला खनेर ठिक गरे?
बालेन त भन्दाखेरि हाम्रो छोरा छोराको मान्छे हो, छोराले बाउको घर कहाँ पस्नु दिन्छ र होला।
सुत्नु भएन होला।
छैन, हामी 12:15मा त म यहीँ आइपुगिसकेको थिएँ पसलमै। 12:15देखि अहिलेसम्म यहीँको यहीँ छु म।
ए अझै पनि सफा गरिसक्नु भएको छैन?
हजुर, अहिले सफा गरेको छैन यो अब।
हेर्नुहोस् यो कति लाखौँको यो कपडाहरू होइन, यो अवस्था यो छ।
हजुर, यो।
बालेनलाई एकदम नै धन्यवाद दिन्छु। उहाँले आएर आफूले अप्रत्यक्ष रूपमा यहाँ चाहिँ बिहान बिहान आएर निरीक्षण गर्नुहुन्छ अरे, त्यो पनि एउटा चाहिँ गजबको कुरा हो क्या।
गजब हो नि।
जनप्रतिनिधि चाहिँ के भन्छ, आएर निरीक्षण गरेर होइन, त्यहाँ जनतालाई भेटेर खुसामत गर्ने होइन, त्यहाँ काम के समस्या छ त्यो समस्या समाधानको लागि लाग्नुभयो। एकदम नै खुसी आउनु भएको छ, बिहान बिहान आउनु भएको छ।
भनेको मेयर बालेन आउनुभएको छ यहाँ पटक पटक।
पहिला नि मैले सुनेको हो, जुन बेला भोटिङको बेलामा पनि यहाँ भोट माग्ने बेलामा आउनु भएको थियो, हामीले भेटेको।
हजुर
त्यहाँभन्दा पछाडि पनि हाम्रा उजुर पछाडि पनि अप्रत्यक्ष रूपमा उहाँ चाहिँ बिहान आएर मर्निङ वाक हिँड्दाखेरि नै हिँडेर यहाँ निरीक्षण गरेर जानुहुन्छ र उहाँले जुन गर्नुभएको छ एकदम नै सराहनीय छ।
कन्टिन्यू लागिरह्यौँ, अहोरात्र रूपमा लाग्यौँ। हाम्रो यो अहिलेको योजना पनि होइन, जुन अहिले हामीले चाहिँ बालेन शाह भन्नुभयो नि, बालेन शाह आउनुभन्दा अगाडिदेखिको योजना हो र मात्रै हामीलाई कुनै पनि पार्टीका, काङ्ग्रेसका, एमालेका नेताहरूबाट चाहिँ त्यतिखेर साथ सहयोग कम भएको थियो।
हजुर
अहिले स्वतन्त्र मेयर आइसकेपछि हामीले साथ पाएको हो। हाम्रो त जुन अगाडिदेखिको लागेको 8,60,000 रुपियाँ पैसा सरस्वती नगर सुधार सङ्घले खर्च गरेर पहिले खोल्न तयार गरेर खोलिसकेको ठाउँलाई अहिले हामीले साथ पायौँ, जुन ऊर्जा पायौँ बालेन शाहबाट चाहिँ हाम्रो जुन मेयर हुनुहुन्छ उहाँबाट पाएको कारणले हामीले पोहोर यही समयमा चाहिँ हामीले खोलो खोल्न सफल भयौँ।
भनेको बालेन शाहले डोजर ल्याएर ठिक गरेछन्।
ठिक गरेछ नि त। हो, ठिक गर्नुभएको हो कि खोला खोलिदिनु भयो नि त, त्यो भएको कारणले हाम्रो आनन्द भएको छ अहिले।
नमस्कार, म कृष्ण कटेल। हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7, 6 लगायत बुढा नीलकण्ठ नगरपालिका आसपासबाट बग्ने यो चकुन्चा खोलामा रहेका छौँ, अर्थात् कपन खोलामा रहेका छौँ, जहाँ मेयर बालेन्द्र शाहले एक वर्ष अगाडि डोजर चलाएका थिए र वास्तवमा सडक मुनिबाट खोला निकालेका थिए। आज त्यही ठाउँमा डुबान समाधान भएको छ भनेर जनताहरू भनिरहेका छन्। हामी तपाईँलाई आज यहाँको रिपोर्टिङ देखाइरहेका छौँ।
मेरो कृष्ण प्रसाद सापकोटा,
ए, तपाईँहरूको कति नम्बर वडा पर्छ?
हाम्रो 12 नम्बर वडा, बुढानीलकण्ठ 12
ए, बुढानीलकण्ठ नगरपालिका है। यता बालेन शाहले खुल्ला गरेको खोलामा चाहिँ डुबान भएन छ है।
त्यहाँ चाहिँ भएको छैन, त्यहाँ चाहिँ भएको छैन। त्यही पनि हजार थोक हालिदिएर क्या नचाहिने सामानहरू हालेर अनेक गरेर चाहिँ त्यसकै असरले पनि उँभो गइसकेको छ।
तपाईँको पनि ठ्याक्कै खोलाकै छेउमा पर्छ कि भित्र
खोलाको ट्याक्रक्कै जोडिएकै खोल्लेमै छ।
जोडिएकै छ है?
हजुर,
त्यही त, यो खोला त यसरी खुल्ला राखेर चाहिँ अब त्यो खोलेपछि त फेरि
हो त्यो गर्नुपर्ने। त्यो बेला उतारे पनि हामीलाई त कता कता हुन्थ्यो, बरु घर गए पनि जाओस्, आफ्नो घर अरूको बन्छ भने हामी तत्पर, त्यस्तो हो।
है, तपाईँहरू डुबिरहनु भएको छ हरेक वर्ष।
साह्रै नै।
ओहो, हिजो राति पनि डुबान भयो त्यसो भए।
हजुर हजुर।
रातभरि सुत्नु पाएको छैन, खोला पस्यो।
हो है। आमाको नाम चाहिँ के हो? हजुरको चाहिँ शुभ नाम?
हजुर दिनु न।
ए ल ठिक छ, ए ल ठिक छ।
उमादेवी सापकोटा भन्नु।
भनेपछि रातभरि
रातभरि नसुत्नुको कारण के हो त? जुन चाहिँ बुढानीलकण्ठको मेयरले गर्न सक्नु भएन।
पानी त्यहाँ छोप्ने, उता सानो घर पस्छ, जम्मै पस्छ, पसिराखेको छ।
पस्छ हजुरको घरतिर नि पस्छ? ल हेर्नुहोस् त, भनेपछि त खोला त व्यवस्थापन गर्नुपर्ने रहेछ नि त।
हो, गर्नुपर्ने हो, गर्नै एकदम।
यो बालेनले ठिक गरे त यो?
हामी त यो हाम्रोमा नपरे पनि हाम्रो चाहिँ दुईपट्टि यता नि उता नि बुढानीलकण्ठै पर्छ, 10 नम्बर र 12 नम्बर।
हजुर हजुर
तर हामी चाहिँ यस्तो गरेर चाहिँ पक्की काम गरेर चाहिँ बरु 2 वर्ष दुःख होस्, बरु एक दुईवटा घर जाओस्, अब अगाडिपट्टिको बरन्डा जाओस्, सबै गइदिए पनि तथ्य हुनुपर्छ।
हजुर।
जस्ताको तस्तो, कसैको खरेमा छोएको छ, कसैको पर छ, त्यो खरेमा छोकाले चाहिँ भनौँ जबरजस्ती गर्न नपाओस्। त्यसलाई चाहिँ हामीले जस्ताको तस्तो गरेर एउटा भनौँ राम्रा किसिमले नियम अनुसार सम्पूर्ण सानो र ठुलो गरिब र गोरो नहेरिकन बराबर समभाव भइदिएदेखि हाम्रो केही उत्थान हुँदो हो कि भन्ने मात्रै।
अब आशा गरौँ बुढानीलकण्ठ नगरपालिकाका नेताहरूले पनि जनताहरूले ढुक्क सुत्ने गरी त्यो डुबान समाधान गरून्, होइन?
त्यो गरौँ, सबैले गरून्। तर यो दुईपट्टि क्या, यो बिचमा त्यो परेपछि बाल्य गऱ्यो ठिक रहेछ भन्ने नभएर त्यतापट्टिकाले विरोध गरिरहेका छन् क्या बुढानीलकण्ठले। त्यो नहुने काम हो, त्यो गर्नु हुँदैन थियो नि।
है हजुर।
त्यो त राम्रो हुँदै आएपछि त आफूले नै केही गर्नु सक्नुपर्छ कि अर्काले गरेर मान्नुपर्छ।
मेरो सुनिता केसी।
तपाईँहरूको यो उसमा फर्निचर, यो जुन कारखाना, यो तपाईँहरूको पसलतिर पोहोर त जलमग्न भएको थियो।
हो,
हिजो राति पनि भयङ्कर डुबान भएको छ कपनमाथि चाहिँ, त्यो जहाँ खनिएको छैन खोला, यो खनेको ठाउँमा त अब तपाईँहरूलाई स्वर्गीय आनन्द भएको छ होइन?
स्वर्गीय नै भएको छ आनन्द। हो, रोकियो, अब डुबान हुँदैन।
डुबान रोकियो नि त अहिले त।
धेरैचोटि डुबेका छौँ नि, पोहोर त धेरै धेरै वर्ष दुःख पायौँ।
हो हजुर,
अहिले अब यसपालिबाट चाहिँ ढुक्क छ, आनन्द छ।
हो
बालेन सरलाई धेरै धेरै धन्यवाद भन्ने के भन्ने, त्यही भन्ने।
हजुर हजुर। अझ काम छिटो होस्, यहाँ ढलान पनि हुँदै रहेछ।
अब अझ झन् धेरै चाँडो होस्, काम राम्रो होस् भन्ने।
बालेन शाहले डोजर चलाएको ठाउँहरूमा त विशेष गरी डुबान भएको छैन भन्ने कुरा हामीले स्थानीयबाट सुनेका छौँ। जहाँ खोला खोल्न बाँकी थियो अर्थात् व्यवस्थापन हुन बाँकी रहेको छ, ती ठाउँहरू जुन बुढानीलकण्ठ नगरपालिका अन्तर्गत पर्छ, त्यहाँका जनताहरू भने रातभरि जागराम बस्न बाध्य छन्। सरस्वती नगर टोल सुधार समितिका अध्यक्ष हुनुहुन्छ पेशल पहाडी, नमस्ते।
सर नमस्कार।
तपाईँहरूलाई पोहोर काठमाडौँ महानगरपालिकाले डोजर लिएर आउँदाखेरि जुन जाँगर थियो बिचमा मरेको थियो, अब अहिले हिजो चाहिँ जुन बाढी आएछ त्यो बाढी नपस्दाखेरि त फेरि उत्साह बढ्यो होला।
मैले हजुरलाई अहिले पनि रोक्न चाहेँ, जुन हजुरले गरेको क्वेसन थियो, सरस्वती नगर सुधार सङ्घ कहिले पनि थाक्दैन, कहिले पनि उत्साह कमी गर्दैन, थिएन हाम्रो, कहिले पनि हामी रोकेनौँ।
हजुर। बिचमा कम थिएन।
या त नगर विकास होस्, या नगरपालिका होस्, या सडक विभाग होस्, या प्राधिकरण होस्, हामी धाउन कहिले पनि छोडेनौँ। हामीले खोलो किन खोल्दै थियौँ भन्दाखेरि हामी बक्स कल्भर्टको पक्षमा पनि थियौँ, तर बक्स कल्भर्टको के थियो भन्दाखेरि 6 मिटर 40 सेन्टिमिटर हो, तर खोलो जम्मा 4 मिटर छ, अनि बाँकी रहेको जग्गा चाहिँ महानगरपट्टिबाट हाल्ने भनेपछि हामीले त्यसमा आपत्ति जनाएर बक्स कल्भर्टको विरुद्ध गएको हो।
हजुर।
र हाम्रो डुबान रोक्नेको लागि चाहिँ अघिल्लो हाम्रो यो जुन मङ्सिरभन्दा पछाडिबाट काम जस्तो असारमा हामीले खोल्यौँ, साउनमा, साउन भदौ असोज कार्तिकमा यो प्राविधिक कुराहरूमा मिलेन। जब मङ्सिरमा आएर चाहिँ उपत्यका विकास प्राधिकरणले काम थाल्यो, उसले काम थाल्दै गर्दाखेरि उहाँहरूका स्टाफहरूले या त हामीलाई चिन्नु भएन, या त उहाँहरूको कमी कमजोरी के भयो, काम एकदमै सुस्त गतिमा भयो। हामी लागिरह्यौँ, लडिरह्यौँ। र पछिल्लो समय जुन हाम्रो मनोज भन्ने चाहिँ हुनुहुन्छ, हाम्रो मनोज खड्का हुनुहुन्छ, उहाँ आइसकेपछि हाम्रो कामले प्राथमिकता पायो, रफ्तारमा काम पायो, जो हाम्रो अगाडि बढ्दै गएर अहिले हामी ओखलढुङ्गे चोकभन्दा केही मुनितिरसम्म पुगेका छौँ।
हजुर हजुर हजुर
तर एउटा आपत्ति हामीसँग के लागिरहेको छ भने अहिले हामीलाई उपत्यका विकास प्राधिकरणले पनि सहयोग गरेर देखिएको छ, जुन कन्ट्र्याक्टरको ठेकेदारहरूको इन्जिनियरले पनि सहयोग गरेर देखिएको छ, तर पनि उहाँहरूले हामीले भनेको कुरा सबै हुन्छ भन्ने पनि होइन, तर सामान्य कुरा हामीलाई ढुङ्गाको गाह्रो लगाइदिनुहोस् भनेर हामीले पटक पटक आवाज उठाउँदाखेरि पनि उहाँहरूले अलिकति जुन 100 मिटर जति चाहिँ गाह्रो नलगाइदिएका चाहिँ हामी अलिकति उहाँहरूसँग शङ्कास्पद रूपमा अथवा चिन्तित रूपमा लागेर अहिले हामीलाई फेरि काठमाडौँ नगरपालिकाले 28 लाख रुपियाँ पैसा पठाउनु भएको छ।
हजुर।
अहिले तुरन्त क्षति न्यूनीकरण हुने गर्नको लागि काठमाडौँ महानगरपालिकाले हुन्छ।
काठमाडौँ महानगरपालिकाले ए उपभोक्ता समितिबाट काम हुन्छ। हजुर,
हामी चाहिँ अहिले कुन अवस्था तयारीमा छौँ भने कुनै पनि क्षति भइहाल्यो भने त्यो रोक्नको लागि सरस्वती नगर सुधार सङ्घले काठमाडौँ महानगरपालिकासँग रकम विनियोजन गराएर ल्याएर हामी तयारी अवस्थामा छौँ।
कस्तो राम्रो, हेर्नुहोस् त, एक्सन ओरिएन्टेड यो हो नि त काम, होइन र?
हो, उपत्यका विकास प्राधिकरणले गरिरह्यो भने गरिरह्यो, तर उसले ढिलासुस्ती गरेको खण्डमा सरस्वती नगर सुधार सङ्घ आफै काम गर्न तयार छ, आफ्नो जनता सुरक्षित गराउनलाई दिन्छ, एकदम दिन्छ आवश्यकता अनुसारको।
हो, आफै गर्छ, जनता आफैले गर्छन्, पैसा महानगरपालिकाले दिन्छ, पैसा बालेन शाहले दिन्छन्, होइन र?
अहिले त 28 करोड 28 लाख चाहिँ हाम्रो आएर बसिरहेछ, योभन्दा अगाडिको 48 लाख रुपियाँ आएर बसिरहेछ होइन।
हो हो हो।
अहिले 2 करोड रुपियाँसम्मको चाहिँ आवश्यक पऱ्यो भने तुरुन्तै काम गराउनुहोस् भनेर हामीलाई जिम्मा दिनुभएको छ।
अब खोलाले आफ्नो रूप लिइसकेको छ, बग्न पाएको छ। भनिगएँ नि मैले, पाइपमा कैद गरिएको खोला अब खोलाको रूपमा बग्न पाए पछाडि अब यहाँ जनताले दुःख पाउँदैनन्। जहाँ जसले खोला छोपेका छन् त्यहीँका जनताले दुःख पाउने हुन्, त्यहीँका जनप्रतिनिधिले दुःख पाउने हुन्। अझै उनीहरूको बुद्धि फिरेको छैन, खोलालाई खोलाको रूपमा बग्न दिनुपर्छ भन्ने उनीहरूको भावना छैन। अझै उहाँहरूले दुःख पाउनुहुन्छ। सरस्वती नगरमा दुःख छैन। काठमाडौँ महानगरपालिकाको 6 नम्बर वडामा चाहिँ अब आज डुबेको छैन।
जस्तो यस्तो यसरी भनौँ न, मेयर बालेन शाहले जसरी अथवा काठमाडौँ महानगरपालिकाले तपाईँहरू नगर जो सरस्वती नगर टोल सुधार समितिको अभियन्ता पहिलेदेखि लाग्नुभयो, तपाईँहरूको जुन प्रयासलाई पनि एउटा सार्थकता दिन उनीहरूले जे काम गरे त्यो मात्रै नभएर काठमाडौँ उपत्यका विकास प्राधिकरणले माथि माथि हालेको बक्स कलभर्टमा पनि डुबान त भएन होला नि?
माथितिर भयो, बक्स कलभर्ट जहाँनिर हालेको छ त्यहाँ त डुबान नै भयो नि।
भयो
किन भयो भने तपाईँको चाहिँ त्यो बक्स कलभर्टमा पानी अटाउँदैन नि।
भयो। त्यसो भए त हो
जति मात्रामा त्यहाँ अटाउनु पर्ने हो त्यो त निश्चित दायराभित्र राखेको छ नि, त्यहाँ अटाएन। तपाईँ हेर्नुहोस्, उहाँ तेन्जिङ चोकभन्दा माथितिर पानी छिरेको छ होइन, बक्स कलभर्टै हो।
हो
तर जुन आरम्भ चोकदेखि तलतिर खोलिएको छ खोला, त्यहाँ खोलामा पानी छिरेको छैन। यता खोला किनारमा बस्तीमा कहीँ पानी छिरेको छैन। त्यही परेको पानी अलिअलि त्यो बाटोमा परेको पानी सामान्य त्यहाँ पेटीमा जाने कुरा छुट्टै हो, नत्र भए खोलाको बाढी पसेको छैन। त्यसकारणले यो जुन योजना छ, जुन चाहिँ खोला खोल्ने जुन महानगरपालिकाले जुन योजना बनायो त्यो एकदम नै सराहनीय योजना हो।
शुभनाम अमर सापकोटा हो।
ए सरको कुन चाहिँ घर यतै नजिक?
मेरो कपनमा हो, राधाकृष्ण मन्दिर अगाडि मेरो घर हो।
ए यो जुन ए सरको त खोलामा परेन।
परेन।
हो
अब यहाँ खोलामा पर्नेहरूमा के छ भनेदेखि तपाईँको बस कलबाट त हाले, तर हाल्दाखेरिमा तपाईँको त्यो बस कलबाट भरिएर जाँदा माथिबाट पानी त जाने हो होइन।
हो हो,
अब तलको साफ गर्ने नै नराखिकन बस कलबाट पुरेर आएका छन्, पछि साफ गर्नु पर्यो भने कसरी गर्ने त्यहाँ?
एउटा मुडो आएर तेर्स्यो भने के गर्ने?
त्यो भने के गर्ने? त्यहाँ त मान्छे पनि पस्यो भने निकाल्ने उनै छैन क्या।
हो
ठाउँ ठाउँमा मङ्गल राखेका छन्, त्यो मङ्गल राखेर काम छैन देख्दाखेरि। त्यो त नबुझ्ने हामी जस्तो अब नपढेको अनपढले पनि यसो हेर्दाखेरि थाहा हुन्छ नि हो। त्यत्रो त्यत्रो कर्मचारी राखेका छन्, के गरेर राखेको छ?
हो, खोला पुर्न पाइन्न त्यसो भए।
त्यो कलबाट माथिबाट पानी पाइँदैन भने खोला पुरे पनि अलिक
खोला नपुर्दाखेरि डुबान समाधान पनि हुँदो रहेछ भन्ने उदाहरण देखियो नि त यहाँ।
त्यही त, खोला पुरे पनि तर अलिक राम्रोसँग बनाइदिए भए त्यो खोलाले काम गर्थ्यो होला।
बालेन शाहले डोजर चलाएको ठाउँहरूमा त विशेष गरी डुबान भएको छैन भन्ने कुरा हामीले स्थानीयबाट सुनेका छौँ। जहाँ खोला खोल्न बाँकी थियो अर्थात् व्यवस्थापन हुन बाँकी रहेको छ ती ठाउँहरू जुन बुढा नीलकण्ठ नगरपालिका अन्तर्गत पर्छ त्यहाँका जनताहरू भने रातभरि जाग्राम बस्न बाध्य छन्।
र अर्जुन प्रसाद कोइराला
तपाईँकोमा पानी पस्थ्यो पोहोर परार?
पोहोर पस्नु खोजेको थिएँ, यसपालि पसेन, पसाए।
पसेन भनेको ठिक गरे त्यसो भए।
मैले त भन्छु बालेन जस्तो दुई चारजना आओस् जस्तो लाग्छ।
Balen is king.
यो चाहिँ विनाश नभए त विकास हुँदैन होला सायद, विनाश त भएको हो, तर पनि उहाँहरूलाई पनि शुभकामना।
हो सात तलीमा ढलान गर्दै रहेछन्।
उहाँ चाहिँ के 7 नम्बर कता पर्नुभयो, उहाँ तलपट्टि थिए।
हो हो,
ए हाम्रो चाहिँ उतापट्टि बुढा बुढा भयो, यतापट्टि चाहिँ अब 6 नम्बर भयो होइन।
6 नम्बर पर्यो।
जे होस् बालेन सरले गरेको काम छोरो भन्छु बालेनलाई, अब छोरो सरको मान्छे हो, यस्तो उद्यम गर्दै जाउन्। नमस्कार।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले जसरी धोबी खोलाको डुबानदेखि आरम्भ चोकसम्म खोला खनेको थियो त्यहाँका धेरै ठाउँहरूमा डुबान भएको छैन लगभग, तर मिलन चोकबाट माथि आइसकेपछि अर्थात् आरम्भ चोक जहाँ आएर चाहिँ बालेनको डोजर स्टप भयो त्यसैको छेउमा चाहिँ केही पसलहरू डुबान भएको छ। सर नमस्ते, के नाम हो हजुरको चाहिँ?
नमस्ते, मेरो चाहिँ रामबहादुर घले।
ए यो कति बजेदेखिको डुबान हो?
यो बेलुका रातको 12 बजीदेखि हो। यो सबै भिजिसकेको यो हो, अब नभिजेको जति माथि छ, भिजेको
यो खोला खनेपछि यो किन डुबान भयो होला? यो अलिक गहिरो भएन यहाँ चाहिँ कि किन?
गएर पनि भएन। अब यहाँ ओह्राले पनि हेरेन, अब खै उता महानगरले नि हेरेको नहेरेको जस्तो लागिरहेछ हामीलाई चाहिँ।
हजुर,
अब खनेको चाहिँ महानगरले खनेको छ। अब अहिले वास्ता व्यस्त केही पनि
ओ यो अहिले बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 10 हो। यो वडाले पनि हेरेन।
यो 10 अहिले ओह्राले पनि केही हेरेकै छैन अहिले।
अब लगभग लगभग अहिले एक वर्ष हुन लाग्छ यो खोला खनेको।
यो पुलहरूले गर्दा डिस्टर्ब भयो क्या तपाईँहरूलाई कि के भयो?
पुलले पनि अलिकति डिस्टर्ब नै भएको हो। अनि अब यो खोला गहिरै नभएको कारणले पनि यस्तै भएको हो। यो चौकी र माथिबाट तेन्जिन चोकबाट आउने खोला दुईटाको बिचमा यो सेन्टर। अब यो अहिले बालेनले खनेर के यो मूल भनेर छोडेको हो कि पानीको मूल त यो कमसेकम होइन, होइन कि माथिसम्मै खन्नु पर्यो कि त यहाँ हामीले डुबानबाट मुक्त गर्नु पर्यो कि हामीले क्षतिपूर्ति पाउनु पर्यो नि।
मुक्त गर्नु पर्यो।
धेर थोर हामी
ए समग्र तपाईँहरूको भनाइ पनि यहाँ आएर रोकिनु भएन, अझै खन्नु पर्यो भन्ने हो।
कि खन्नु पर्यो।
खासै हामीले अलिकति पहिले त्यो बाढी पसेकोले पुरा पुरेको थियो।
ए
अब यसलाई फेरि यो बाटो बनिसकेपछि मेन
भनेको खोलाले खोलाको आफ्नै बाटो हिँड्यो हिजो
हिजो खोलामा आफ्नै बाटो हिँड्यो, खोला खोलेपछि खोला बाटो आएन, बाटोमा हामीलाई डुबाएन।
है, यो बाटोमा आएन, तपाईँहरूलाई डुबाएन। पोहोर त पानी सोर्दै हुनुहुन्थ्यो नि तपाईँ पनि
पोहोर त अब डुबान भएको थियो, डुबान भएपछि सोर्नै पऱ्यो नि पानी।
है। हप्तेका दिन गए अब।
अब चाहिँ गयो जस्तो लाग्यो भनौँ न। अब त्यस्तै खालको बालेन जस्तै अरू पनि आउनुपर्छ। उहाँले चाहिँ जे गर्न खोजेको छ अरूले पनि हो, तर अरूले अब त्यस्तै हो, स्थानीय बासिन्दाको केही ऊ थियो होला, केही कमजोरी, केही काहीँ केही प्रब्लम थियो होला, त्यसले गर्दाखेरि नभएको थियो।
हजुर।
अब उहाँले चाहिँ आफ्नो तरिकाले यो खोलो चाहिँ खोलै हो, खोलो चाहिँ खोलै हुनुपर्छ भनेर चाहिँ त्यो खोलालाई चाहिँ खोलाको बाटो चाहिँ खोलैले हिँड्नुपर्छ, किनभने नभएदेखि बस्तीतिर पस्छ भनेर यो निर्णय गरे, त्यो राम्रो हो।
जुन निर्णय गरेर काम गर्नुभयो हो, त्यसले त देखायो नि त डुबान कम भयो नि त, मतलब अहिले त तपाईँकोमा त निमित्यान नै भयो नि, आएन
डुबान कम भयो, हाम्रो त आउँदैन। अब यहाँ चाहिँ आउँदैन, यो सात तलेभन्दा मुनि चाहिँ आउँदैन।
है।
अब त्यहाँभन्दा माथि चाहिँ अलिकति प्रब्लमै होला त्यो, किनभने त्यतापट्टि खोलो साँघुरो होला सायद, त्यो त्यतापट्टि अलिकति च्यापेर खोलो च्यापेको छ।
ओ सात तले तलतिर जुन पोहोर भयङ्कर पस्तो पानी यहाँ छैन अहिले।
यहाँ त सबभन्दा हाम्रै हो सबभन्दा धेरै ठुलो बाढी पस्यो त।
हो,
राममाया सङ्गत।
राति ठुलो पानी परेछ नि त यहाँ, अब फेरि तपाईँहरूको साइडमा पस्यो पसेन?
यता चाहिँ पसेन, अलि तल त पस्यो।
हजुर, तल
पुलै उग्लेर गयो पानी त।
ए हो कहाँनिर?
उयहीँ तल उयो
तर बस्तीमा पसेन छ, बाटोमा भए पनि होइन, तर वाल अझै व्यवस्थित गर्नु पर्यो
बाटोमा चाहिँ उग्ल्यो। भने जस्तो गरेको छैन, ठेकदारले नगरे आयो कि उता एउटा काम अड्काएको भन्छन्, हामी त कुरै बुझ्न सकेको छैन।
है। जे होस् डुबान नहोस् होइन त, डुबान मुक्त होस् र अर्को वर्षसम्म यो पिच हुने बाटो हुने के के हो।
अहिले त्यही भने पिच त हुनै पर्यो नि, नभए त कामै छैन यहाँनिर त। पिच गराइदिनै पर्छ, पानी नपस्ने गराइदिनु।
जे होस् हिजो राति डुबान भएन यतातिर त्यसो भए।
डुबान चाहिँ भएन, तर पुलै नाग्नेसम्म आएपछि अब यस्तै हुँदै जाँदा भइहाल्छ नि डुबान।
ओ पुल पनि
अब जम्मा आधी घन्टाको पानीले त यस्तो हुन्छ।
अह
अब यो पानी त 2 महिना त लगातार पर्छ त, डुबान त भइहाल्छ।
मेरो नाम देवबहादुर सङ्घ। एकचोटि यो खोलालाई फेरि अलिअलि सर उहीँसम्म माटो झिक्नु पर्ने क्या, यो अलिक गहिरो पारेर उहीँसम्म धोइखोलासम्म एकचोटि सारेर माटो झिकिदिनु भए माथि आउँदैन थियो।
हजुर हजुर
मेरो सोचाइ चाहिँ अलिक गहिरो धोइखोलासम्म नै गहिरो भयो भनेदेखि त पानी त्यसैमा अटाउँथ्यो।
हजुर
यो पहिला छ नि, यो पाइप राख्नुभन्दा पहिला यहाँ पिच बाटो थियो, राम्रै बाटो थियो। यहाँ पिचमा चढ्यो भने यो पिचसम्म चढ्थ्यो, त्यही खुल्ला बाटो त्यसैबाट जान्थ्यो। यो ढल राखेर छोपेर बिग्रिएको सबै। पहिला यो खोला छोपेर छ नि, ढल राखेपछि यो यहाँको पिच कहाँ गयो कहाँ सबै उकाएर लगिदियो।
ए खोला छोपे ए हो
यो बाटो त पिच थियो नि पहिला, अनि त्यो यो बाटो पिच सबै उकाएर मिल्काइदियो। त्यो ढलमा अटाउने होइन।
खोला छोपेपछि खोला बौलाएर यता आयो होइन, पिच सडक खायो, पछि अब फेरि उनीहरूले नि जबरजस्ती ढल हाले, अनि फेरि छोपेर माथिबाट चिटिक्क जनतालाई चाहिँ पिच बाटो जस्तो देखाए, तर बर्खामा हरेक वर्ष जनता चाहिँ पानी सोर्न रेडी हुनुपर्ने अवस्था थियो।
खायो हरेक वर्ष पानी नि।
अब त्यो नहोस्।
मिना मगर हो।
अब जुन खोला खनिसकेपछि त यहाँ डुबान हिजो राति भयङ्कर ठुलो आउँदा पनि डुबेनछ,
यहाँ त डुबेन हामीतिर त, मासतिर डुब्यो होला।
माथि डुबेछ जहाँ खनेको छैन खोला अथवा जुन व्यवस्थापन गरिएको छैन होइन।
हजुर, त्यहाँ चाहिँ डुब्यो होला, हाम्रोतिर चाहिँ डुब्नु चाहिँ डुबेको छैन। र पनि
यो ठिक थियो त खोला खन्नु त्यसो भए?
खोला खन्दा ठिकै हो, तर व्यवस्थित चाहिँ भएको छैन क्या, राम्रोसँगले कामहरू चाहिँ राम्रो नभएको कारणले चाहिँ अलिक खतरै बढिरहेछ क्या यहाँनिर। ढलान त हुँदैछ, फेरि कामहरू रोकिरहेछ, अब कहिले हुन्छ थाहा छैन। फेरि सबैभन्दा चाहिँ राम्रोसँगले यो कामहरू छिटो सक्नु पर्यो, त्यही नै हो हाम्रो भनाइ, त्यही नै हो।
हजुर हो, भनेको बालेन शाहले डोजर ल्याएर ठिक गरे लु भन्नुहोस् त।
हामीलाई ठिक त ठिक गरे हो।
पोहोर परार त तपाईँको हिजोको जत्रो पानी आउँदाखेरि त यहाँ त खोलै बग्थ्यो नि,
यहाँ डुब्थ्यो, खोला आउँथ्यो हाम्रो पहिला त, माथिसम्म खोला आउँथ्यो, अहिले चाहिँ छैन। जस माथि खोला आउनु पाएन, तल तल गयो, तर पारी पारी चाहिँ खोला गइरहेको थियो। अलि छिटो छिटो काम सक्यो भनेदेखि चाहिँ छिटो हुन्थ्यो होला हाम्रो।
होचो ठाउँ हो नि त।
अब अहिले काम राम्रोसँग सकेको छैन नि त, खोइ राम्रो काम नगरे हो कि के हो के हो, ढिलो भएको हो कि, अस्ति सक्नुपर्ने कामहरू हो नि त यो त। त्यत्तिकै ढिलो ढिलो गरेर चाहिँ अहिले अलिक ढिलो भइरहेछ काम।
मेयर बालेन्द्र शाहले डोजर चलाउँदा चाबी थुत्न आउनेहरूलाई हेक्का भयो होला कि कपन डुबान कम भइसकेपछि अथवा काठमाडौँ महानगरपालिकातर्फ डुबान लगभग निमिट्यान्न भइसकेपछि पक्का पनि हेक्का भएको हुनुपर्छ कि खोला खोल्नु उचित रहेछ।
मेरो सीता गुरुङ।
राति डुबे डुबेन यहाँ
खोइ थाहा भएन, राति परेको थियो।
है, डुबेन भन्छन् नि त है।
डुबेन होला।
भनेको बालेनले त खोला खनेर ठिकै गरेछन् क्या हो, होइन? डुबान हुन छोड्यो, माथि त डुबेछ फेरि।
माथितिर खोइ थाहा भएन।
एहे, भनेपछि त अब जे होस् सरस्वती नगरवासी कपनवासीहरू घर घरमा पानी पसेर चाहिँ त्यो दिनै पछि त्यो बिहान बेलुका राति नै त्यो गाड बसेर चाहिँ त्यो पानी निकाल्नुपर्ने स्थिति यो तल भेगमा जहाँ खोला खनियो त्यहाँ छैन।
हिजोको पानी पर्दा म 3 बजे रातिसम्म प्रहरी प्रभाग कपनमा छु।
हो हो,
त्यतिखेरदेखि म माथि
प्रहरी प्रभागमा मैले एउटा भिडियो प्राप्त गरेको छु, स्रोतका अनुसार त्यहाँ स्थानीयवासीले मलाई उपलब्ध गराउनु भएको छ। त्यो हेर्दाखेरि लाग्यो त्यहाँ त मजाले डुबान भएको छ। तपाईँ आफै त्यहाँ हुनुहुन्थ्यो?
म प्रत्यक्ष छु त्यहाँ।
त्यो स्थिति त पोहोर यहाँ पनि थियो, महानगरपालिकामा पनि थियो।
हो, त्यो चाहिँ पोहोरसम्म थियो, तर हिजोको बाढी सरस्वती नगर एरियामा आएर पब्लिक बस्तीमा पसेको छैन।
हो है, वास्तवमा सुखद कुरा हो।
हो, आरम्भ चोकभन्दा माथिपट्टि डुबान छ, तलतिरपट्टिको भाग चाहिँ भए पनि सामान्य छ। त्यतिमा चाहिँ हाम्रो उपभोक्ता हामीले चित्त दुखाइहाल्नुपर्ने कन्डिसन छैन। हामी अहिले खुसी छौँ।
अझ मिलन चोकमा पनि त्यसको पुल चाहिँ भएको छैन, यस्तै गरी पुल बनाउन सक्यो भने त्यहाँ पनि प्लस।
यो बर्खा भएर हो, अहिले बनाउने भनेर चाहिँ पटक पटक भएको, डिजाइनहरू नमिलेको, प्राविधिक कुराहरू नमिलेर बसेको थियो।
हजुर
अब चाहिँ हामी बर्खा सकिएपछि गर्ने कि अहिले गर्ने भन्ने कुरा छौँ। सबै तयारी चाहिँ छ।
हजुर
तल देख्नुहुन्छ एउटा पुल छ हाम्रो धोबी खोलामा, त्यो पुल हटाउने र मिलनचोकको पुल दुईवटा हटाउने कुरामा दुइटैको डिजाइन आइसकेको छ।
हजुर
त्यो डिजाइन अनुसार काम गर्न बर्खा भएर रोकिएको छ। तर अब हामी यो कन्टिन्यू अहिले हजुरले जुन देख्नु भएको छ यो ढलान, यो अहिले एक हप्ताभित्रमा भएको ढलान हो र आज पनि त्यहाँ ढलान हुँदैछ।
हजुर
हाम्रो धोबी खोलाबाट सात तले, सात तलेबाट ओखलढुङ्गे चोकसम्मको ढलान चाहिँ असार महिनाभरिमा सकिन्छ कि भनेर लागिरहेछौँ।
हजुर
हामी खटिरहेछौँ, राति पनि छोडेको छैन, दिन पनि छोडेको छैन। ठेदारका मान्छेहरूलाई, इन्जिनियरहरूलाई हामीले पटक पटक ताकेता गरेर ल्याएर चाहिँ हामीले लगाइरहेका छौँ, काम गर्दै हुनुहुन्छ।
हजुर
यसमा हाम्रो वडाध्यक्ष भुवन लामा हुनुहुन्छ, जो उहाँ रात दिनै लागिरहनु भएको छ, खटिरहनु भएको छ। आज पनि उहाँले दुईचोटि फोन गरिसक्नुभयो। हिजो बेलुका 11 बजे राति फोन आएको थियो उहाँको, पानी पर्ने बित्तिकै, र उहाँले डोजर चाहिन्छ कि मान्छे चाहिन्छ, के चाहिन्छ भन्नुहोस्, हामी पठाउन तयार छौँ, हामी आउन तयार छौँ, उपभोक्ता समिति गठन गराएर तुरुन्तै काम गराइहाल्नुहोस् भनेर भुवन लामाको पहलमा उहाँले लागेर हामीलाई साथ सहयोग दिइरहनु भएको छ, गरिरहनु भएको छ।
हो
हामीलाई पैसा विनियोजन पनि उहाँले नै गरेर ल्याएर गराइदिनु भएको।
हो, त्यो हिसाबमा अब लगभग कपनवासीहरू विशेष गरी जुन ठाउँमा खोला खनियो होइन, जहाँ निर्माण भइरहेको छ, यो पूर्णतया निर्माण सम्पन्न भएर खोला आफ्नो हिसाबमा छोडेपछि डुब्दैन होला।
जहाँसम्म लाग्छ अब सबै ठाउँमा डुब्छ। मैले साथीभाइले भने पुतली सडक डुब्छ अथवा न्युयोर्क सिटी डुब्छ, दिल्ली डुब्छ भने जस्तै त्यस्तै तरिकाले आयो भने त हामीले भन्न सकिएन।
हो हो,
सामान्य तरिकाले अरू बेला आउने जस्तो नर्मलहरू आउँदाखेरि दुबई डुबो अस्ति, पानी जहाँ पानी नै पर्दैन त्यहाँ दुबई डुबो भन्ने कन्डिसनमा त रहँदैन।
दुबई डुब्यो।
झन् यो ठाउँ चाहिँ तपाईँको सामान्य सधैँ चलिरहने वर्षाको हिसाबमा चाहिँ यो डुबान हुँदैन।
हुँदैन।
हामीसँग 3 तह हामीले योजना गरेको छ। पहिलो तहको ढलबाट जान्छ, दोस्रो तहको खोलाबाट जान्छ, तेस्रो तहको अटेन भने बाटोबाट जान्छ, तर पब्लिक बस्तीमा पस्दैन।
हो,
हामी यसमा ढुक्क छौँ।
हस्, धन्यवाद हजुर।
यसमा हामीले अहिले पाएकोमा चाहिँ हजुर मिडियाकर्मीलाई मैले के भन्छु भने मिडिया मार्फतै भन्छु, हाम्रो 6 नम्बर वडाको वडाध्यक्ष भुवन लामा चाहिँ मलाई जसले चाहिँ ल्याउनु भयो सरस्वती नगरवासी जनताले मलाई एउटा जनप्रतिनिधिको रूपमा राख्नु भएको छ र ती जनतालाई डुबानबाट रोक्ने मेरो जिम्मा हो भनेर उहाँ अहोरात्र खटिरहनु भएको छ।
हो हो हो,
उहाँलाई सरस्वती नगरवासीले हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
धन्यवाद सबैजनालाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। सो मैले पनि अन्तिमसम्म हेरेँ अनि हजुरहरूले पनि हेर्नु होला भन्न आशा गर्दछु। नमस्कार सबैजनालाई। र अर्को छ हाम्रो बालेनलाई सलाम, सलाम छ बालेन सर, हजुरलाई धेरै धेरै सलाम छ। यस्तै यस्तै बालेन चाहिँ हाम्रो धेरै ठाउँमा आओस्, हाम्रो गाउँ गाउँमा, हाम्रो ठाउँ ठाउँमा बालेन जस्तो व्यक्ति धेरैजना चाहिँ यो होस्, जन्मोस्। त्यसैले धन्यवाद सबैजनालाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा र सल्युट छ सबैजनालाई। Thank you so much.
Thank you for watching.